माछा प्राय धेरैलाई मनपर्छ। जाडोयाममा विशेषतः माछा खानु स्वास्थ्यका लागि राम्रो मानिन्छ। यसका धेरै फाइदाहरू छन्। माछामा हाम्रो शरीरलाई आवश्यक कैयौँ प्रकारका पोषक तत्त्वहरू पाइन्छ। हाई क्वालिटीको प्रोटिनका साथमा omega 3, fatty acid, vitamin D, vitamin B2, iron, zinc, iodine, magnesium, potassium जस्ता पोषक तत्त्वहरू पाइन्छन्। यी तत्त्वले रोग प्रतिरोधात्मक क्षमता विकास गर्छ। गर्मी महिनाको तुलनामा जाडोमा हाम्रो शरीरलाई प्रोटिन र ओमेगा 3 आवश्यक परिरहेको हुन्छ। गर्मीमा पसिना धेरै बग्छ, हामीलाई त्यति बेला ग्लुकोज बढी चाहिन्छ, कार्बोहाइड्रेट बढी आवश्यक हुन्छ। जाडोयाममा पसिना कम बग्छ, शरीरलाई शक्ति आवश्यक परिरहेको हुन्छ। यसमा प्रोटिन बढी चाहिन्छ। माछा प्रोटिनको राम्रो स्रोत भएको हुनाले जाडोमा स्वास्थ्यका लागि फलदायी हुन्छ। माछा तेलमा तारेर भने खानु हुँदैन। सबै माछामा एकै खालको प्रोटिन भने हुँदैन। सामान्यतया 100 ग्राम माछामा 25 देखि 30 ग्राम प्रोटिन पाइन्छ। 3 देखि 5 ग्राम फ्याट पाइन्छ। सामान्य मान्छे हो भने 0.8 ग्राम प्रति केजी माछा खानुपर्छ। यसको मतलब 40 ग्राम प्रोटिन पाउने गरी माछा खानुपर्छ। 40 ग्राम प्रोटिन प्राप्त गर्न लगभग 150 ग्राम माछा खानुपर्छ। कसैलाई स्वास्थ्यमा समस्या हुन्छ, त्यस्ता व्यक्तिले भने माछाको उपभोग गर्नु हुँदैन।